भोटेकोशी नदी हो, आधा चाइनाको आधा नेपालको। तपाईहरुलाई पनि खतरा छ नि, कहिलेकाहीँ यताउति गरेर भ्याट लड्यो भने कसको ज्यान कतिखेर जाने हो? तपाईँ सुरक्षाकर्मी हो भन्दैमा के सबै कुरो सम्भव हुन्छ त? ज्यान त ज्यानै हो नि, मान्छे मान्छे हो। बिल्डिङ माथिबाट आवाज दिइरहेको छ, कतिखेर लड्ने हो थाहा छैन। कटाङ र कुटुङ तपाईले आवाज सुनिरहनु भएको छ। यो जनताको एक एक पसिना परेको छ यो टिनमा, यसलाई व्यवस्थित गरेर अर्को ठाउँमा प्रयोग गर्न सकिन्छ होला, तर यहाँ कसैको ध्यान छैन। एउटा पाता उडाइसकेको अवस्थामा छ। यो झन् कस्तो हेर्नु त, कस्तो चिरा परेर स्वाट्टै छुट्टिया छ है। भोलि यहाँ रहेका कन्टेनरहरू दबिन सक्छन्, उतापट्टि रहेका सुरक्षाकर्मीहरू बायाँ बायाँ गर्ने बेला यो घर पल्टिएर ज्यान जान सक्छ र छेउमा रहेका विभिन्न घरहरूका माथि ढुङ्गाहरू, माटोहरू, लेदहरू जमेको छ, घरहरू चर्किएका छन्। यसलाई कि त व्यवस्थापन गर्नु पर्यो, होइन भने विस्थापित गर्न जरुरी छ। देखाउन चाहन्छु, यो रोड हो, पारिपट्टि चाइना, त्यहाँबाट सिधा यतापट्टि आउँदाखेरि यो बाटो, कन्टेनरहरू हिँड्ने बाटो र यो पुरानो भन्सार कार्यालय बाटोमै छ। अब यसको अवस्था हेर्नुहोस् तपाईँ, यो ठ्याक्कै लड्नेवाला छ, जतिखेर पनि विदिन 5 मिनटमा पनि यो लड्न सक्छ। दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न ठाउँका विभिन्न समस्याका उठान गर्ने गर्छौँ, आवाज विहीनको आवाज बन्ने गर्छौँ। यसै बीचमा आज म चाइना र नेपालको बोर्डर तातोपानी भन्सारमा आएको छु। यो पुरानो भन्सार हो।
कारणले गर्दाखेरि दुई महिना मात्रै, दुईदेखि 3 महिना मात्रै सवारी साधन चल्छ गाडी, कष्टकर जीवन बिताइरहेको छ।
हजुर। यही हो जुन पुरानो भन्सार कार्यालय, कन्टेनरहरू उभिएका छन्। कन्टेनरहरू त भोलि जोखिममा पर्छै पर्छन्। र यतापट्टि हामीले हेरिरहेका छौँ, यहाँ सुरक्षाकर्मी बस्छन्, सशस्त्र प्रहरी बल यहाँ तैनात रहन्छन्। तर यो बिल्डिङ भोलि चर्किँदाखेरि यहाँ सशस्त्र प्रहरीलाई पनि यहाँ खतरा छ, यहाँ रहेका सुरक्षाकर्मीलाई पनि मैले खतराको महसुस गरिरहेको छु।
ठिक छ, दिउँसो ठिक छ, दिउँसो ड्युटी गर्ने होइन, रातको सुतिरहेको थाहा छैन।
चिरा चिरा परेको हामीले बिल्डिङ देखिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ। पारी चाइना बजार हामी हेर्न सक्छौँ। त्यो पारी चम्किरहेको त्यो चाइना हो, चाइना सिटी। अब यहाँबाट तल हेर्न सक्नुहुन्छ चाइनाको त्यो बिल्डिङ, चाइना यहाँ हेर्न सक्नुहुन्छ। पारी चाइना चम्किरहेको छ चाइना। तर नेपालको बोर्डर यानि कि भन्सार, पहिलाको भन्सार यो अवस्थामा छ। भन्सार तल बनिसक्यो, फेरि पनि कसैको चासो देखिँदैन। यहाँनिर हेरिरहनु भएको छ। भोटेकोशी नदी बगिरहेको छ र चाइनाको उतापट्टि हेर्नुहोस् तपाईँले, खोलाले भोलि समस्या ल्याउँछ कि भनेर बाउन्डरी गरेको छ। कति ठुलो मजबुत त्यहाँ प्लास्टर गरेर जसरी खोलालाई व्यवस्थित गरेको छ। अब हाम्रो यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ, त्यो जति चाहिँ उसले वालमा खर्च गरेको छ त्यतिमा त्यसको केही भाग मात्रै यहाँ लगानी गरेको भए सायद त्यो बिल्डिङ व्यवस्थित भइसक्थ्यो होला। उहाँहरूले बुझिसक्नु भएको छ। दिनमै 1 करोड रुपियाँ राजस्व सङ्कलन हुन्छ, तर जनतालाई यसरी जोखिमपूर्ण अवस्थामा राख्ने हाम्रो राज्यका ती व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ? यो चाइना हो र यो भोटेकोशी नदी हो, आधा चाइनाको आधा नेपालको। र जुन व्यवस्थापन तपाईँहरूले प्रत्यक्ष हेर्नुभयो, नदीलाई संरक्षण गरेको, नदीले दायाँ बायाँ नोक्सान नगरोस् भनेर लगाइएको जुन वाल तपाईँले हेर्नुभयो, तर यहाँ हेर्दा हाम्रो अवस्था तपाईँहरूले देखिसक्नु भएको छ। मैले त यो तपाईँ युवाहरूलाई कस्तो लाग्यो यो चाहिँ? किन भन्नु न।
पुरै छुट्टेको रहेछ नि त बिल्डिङै।
ए हेर्नु न, ऊ हेर्नु त, अहिले यो कतिखेर जान्छ, हामी पनि खतरामा छौँ नि, समय नपुगेर होला। दर्शकबिन तपाईँले हेरिरहनु भएको छ, बिल्डिङ माथिबाट आवाज दिइरहेको छ, कतिखेर लड्ने हो थाहा छैन। कटाङ र कुटुङ तपाईँले आवाज सुनिरहनु भएको छ। यो जनताको एक एक पसिना परेको छ यो टिनमा, यसलाई व्यवस्थित गरेर अर्को ठाउँमा प्रयोग गर्न सकिन्छ होला, तर यहाँ कसैको ध्यान छैन। एउटा पाता उडाइसकेको अवस्थामा छ। यहाँ झ्यालहरूका अवस्था हेर्न सक्नुहुन्छ। सामान्य एउटा व्यक्तिलाई जिम्मा दियो भने कबाडीले नै यसलाई व्यवस्थापन गर्न सक्थ्यो होला सायद, तर यहाँ ध्यान छैन। कसैसँग यसका विषयमा कुनै एजेन्डा पनि छैन, योजना पनि छैन र सम्बन्धित निकाय मौन छ। यदि यो घर लडेर कसैको ज्यान गयो भने भोलि यसको जिम्मेवारी कसले लिने? हिजोका दिनमा करोडौँ राजस्व सङ्कलन गर्ने यो भन्सार कार्यालय हो, पुरानो भन्सार कार्यालय। सीसी क्यामेरा लागेको छ, तर यो क्यामेरामा कैद भएका दृश्यहरू टिन उडाउँछ, कसैलाई मतलब छैन यसको। यो झन् कस्तो हेर्नु त, कस्तो चिरा परेर छ्वाट्टै छुट्टिया छ है। यहाँ त आमामामा।
तपाईहरुलाई पनि खतरा छ नि, कहिलेकाहीँ यताउति गरेर भ्याट लड्यो भने कसको ज्यान कतिखेर जाने हो? तपाईँ सुरक्षाकर्मी हो भन्दैमा के सबै कुरो सम्भव हुन्छ त? ज्यान त ज्यानै हो नि, मान्छे मान्छे हो, हो कि होइन भन्नु न। खण्डर बनिरहेको छ भन्सार कार्यालय। यहाँ हेर्न सक्नुहुन्छ। यो पुरानो भन्सारको बिल्डिङ हो, जुन बिल्डिङ चर्किएर चिरा चिरा परेको छ। यो जुन 2072 सालमा आएको भूकम्पका कारणले गर्दा यो बिल्डिङ, यानि कि यो भन्सारको जुन बिल्डिङ थियो त्यो बिल्डिङ नै चिरा चिरा परेको छ। तर एक दिनमा यो भन्सार कार्यालयबाट अन्दाजी 1 करोड राजस्व सङ्कलन हुन्थ्यो, तर त्योभन्दा धेरै पनि हुन सक्छ, तर कम भन्यो हुन्थेन। तर त्यति धेरै राजस्व सङ्कलन गर्ने यो भन्सार आज यसरी चिरा चिरा परेको छ। उतापट्टि रहेको बिल्डिङमा सुरक्षाकर्मीहरू बस्छन्, तर यो बिल्डिङ यो अवस्थामा छ। यति मात्रै होइन, यहाँका हरेक ठाउँमा चिरा चिरा परेको छ, जतिखेर पनि झर्न सक्छ। अहिले म उभिएर रिपोर्टिङ गर्दा गर्दै पनि यो बिल्डिङ झर्न सक्छ, लड्न सक्छ। मेरो ज्यान पनि खतरामा छ र यहाँ रहेका सुरक्षाकर्मीहरूको ज्यान पनि खतरामा छ। तर कसले बोल्दिने? सुरक्षाकर्मी त आफ्ना ड्युटी गर्छन्, तर उनको मनमा पीडा धेरै होलान्, उहाँहरू बोल्न सक्नु भएको छैन। देखाउन चाहन्छु, यो रोड हो, पारिपट्टि चाइना, त्यहाँबाट सिधा यतापट्टि आउँदाखेरि यो बाटो, कन्टेनरहरू हिँड्ने बाटो र यो पुरानो भन्सार कार्यालय बाटोमै छ। अब यसको अवस्था हेर्नुहोस् तपाईँ, यो ठ्याक्कै लड्नेवाला छ, जतिखेर पनि विदिन 5 मिनटमा पनि यो लड्न सक्छ। अब भने यही खण्डरभित्र म छिरिरहेको छु, यहाँले हेर्नु भएको छ यहाँको अवस्था मैले भित्र देखाएँ। एकतिर मात्रै चिरा चिरा छैन, यहाँ चक्कुले कुनै सेउ सामान्य तरिकाले चारैतिरबाट काटेको जुन साइज हुन्छ त्योभन्दा पनि भयानक तरिकाले चर्किएको छ यो बिल्डिङ। तर खै त सम्बन्धित निकायहरूको यहाँ ध्यान। एक दिनमा करोडौँको हाराहारी राजस्व सङ्कलन हुने हो भन्सार कार्यालय के यसरी छोड्दा भोलिका दिनमा कुनै सर्वसाधारण लगायत सुरक्षाकर्मी यो बिल्डिङ लडेर चाहिँ मृत्यु भयो भने त्यसको जिम्मेवारी कसले दिने? राज्यको ध्यान तत्कालीन जाओस्। यो सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ यहाँ छ, तर यो बिल्डिङ यस्तो अवस्थामा छ, तर यहाँ अहिले कसैको ध्यान भएको जस्तो हामी महसुस गरेका छैनौँ। यो बजार यानि कि घरहरू अहिले खण्डर बनेको अवस्थामा छ। त्यहाँ माथि पनि हेर्न सक्छौँ हामीले। अब यी जम्मा भएका त्यो घरको छत लगायत त्यहाँ ढुङ्गाहरू यदि झरेर यहाँ तल कसैको ज्यान गएमा यसको जिम्मेवारी पनि कसले लिने? यो घरहरू लडेर कसैको ज्यान गएमा कसले जिम्मेवारी लिने? यो ध्यान सम्बन्धित निकायले दिनुपर्छ कि पर्दैन? स्थानीय सरकारले लगायत सम्बन्धित सरकारवालाले यसमा चासो दिनुपर्छ कि पर्दैन भन्ने विषयमा पनि मेरा प्रश्नहरू छन्।
सबभन्दा नजिकको चीनसँगको सबैभन्दा नजिकको नाका हामी कोदारे नाकामा छौँ अहिले। यो नाकाको विषयमा भन्नुपर्दाखेरि हिजो यहाँका धेरै स्थानीयवासीहरूको एउटा रोजीरोटीको माध्यम यही नाका थियो भने अहिले यो नाका चाहिँ प्रायः ठप्प अवस्थामा छ। यहाँ केही व्यापारीहरूको काम चलिरहेको छ भने स्थानीयको लागि कुनै रोजगारको अवस्थाहरू सिर्जना भएको अवस्था छैन। र यहाँले देख्न सक्नुहुन्छ यहाँको भन्सारको भयो, यो भन्सारको बिल्डिङहरू, यो बजार, यो लिभिङ बजार भन्छ, यो लिभिङ बजारको भवनहरू सबै जीर्ण अवस्थामा छ होइन। यसलाई चाहिँ स्थानीय सरकारले के गर्नु पर्थ्यो भने कि त विज्ञ ल्याएर तपाईँको विज्ञलाई देखाएर यदि सम्भव छ भने यसलाई व्यवस्थित गर्नु पर्थ्यो होइन, एउटा बजार बसाउनु पर्थ्यो। यदि होइन यो यहाँ अब सम्भव छैन, सुरक्षित छैन भने चाहिँ योलाई चाहिँ तपाईँको विस्थापित गरेर तपाईँ यो जोखिमपूर्ण अवस्थाबाट चाहिँ पार लाउनु पर्थ्यो। त्यस कारणले यी यस्ता विषयहरूमा पनि स्थानीय सरकार चुकेको हो कि जस्तो मलाई चाहिँ महसुस भइरहेको छ।
ए भनेपछि तपाईँको भनाइअनुसार जति पनि यी घरहरू यहाँ छन्, यो कति समय अगाडिदेखि यो अवस्थामा छन् भन्नुहोस् त? माथिबाट पहिरोले छोपेको छ, ढुङ्गाहरू माथिबाट झरिरहेको अवस्थामा देखिन्छ होइन। अब यहाँ भन्सारको एउटा बिल्डिङ रहेछ उतापट्टि होइन, यतापट्टि सुरक्षाकर्मीहरू बसिरहनु भएको छ। त्यो बिल्डिङमा भित्र पनि चिरा चिरा परेको अवस्थामा तपाईँले देखाउनु भयो। भनेपछि यी दुवै कुराहरू चाहिँ यो कहिले सुरु भएको थियो, यो के कारणले यस्तो भयो र यसलाई किन स्थानीय सरकारले ध्यान दिएन, ठ्याक्कै भनिदिनुहोस् न।
यो 2072 सालको जुन महाभूकम्प आयो त्यही बेलादेखिको नै यो अवस्थामा हो।
हजुर, भनेपछि भूकम्प आइसकेपछि यी घरहरू यसरी चिरा चिरा परेका हुन्।
चिराचिरा परेका हुन्, भूकम्पपछि नै यो चिराचिरा परेका हुन् र यहाँ अहिले स्थानीयहरू नबसेको अवस्था छ।
हजुर
र अघि मैले भने जस्तै तपाईँको स्थानीय सरकारले पनि पुरै व्यवस्था नै गरेको अवस्था हो। यसलाई व्यवस्थित गर्ने या विस्थापित गर्ने यो दुईवटामा एउटा गर्नुपर्ने हो।
हजुर हजुर हजुर,
तर केही नगरेको कारण अब फेरि भविष्यमा फेरि केही दुर्घटनाहरू नहोला भन्न सकिन्न। यही अब जीर्ण भवनको कारणले गर्दा तपाईँले भन्नुभएको छ, देख्नु भएको छ कसैको छानामा ढुङ्गा थुप्रिएको छ, कुनै घरको तपाईँको अब स्ल्याबहरू ढलानहरू फुटेर झर्नु लागेको अवस्थाहरू पनि छ। तर यी चिजहरूले गर्दाखेरि भोलि दुर्घटना पनि निम्त्याउन सक्दैन भन्ने कुरा चाहिँ छैन, दुर्घटना हुनसक्छ। त्यसै कारणले गर्दा यसलाई त के त व्यवस्थित गर्नु पर्थ्यो कि
पक्कै पनि तपाईँले भने जस्तै यहाँबाट भर्खर तपाईँ हामीहरू पनि आयौँ होइन, आउँदा आउँदै घर लड्यो भने त तपाईँ हाम्रो ज्यान जान्छ नि होइन।
पक्कै पनि, पक्कै पनि
र यहाँ स्थानीयहरू लगायत यहाँ त ठुलो नाका हो यो, व्यापार यहीँबाट चलिराखेको छ निरन्तर दिनमा।
हो हो हो
अहिले पो सामान्य तरिकाले यो बन्द छ, अहिले सामान्य छ, तर यो भोलिका दिनहरूमा त यहाँ त हजारौँको सङ्ख्यामा आउजाउ हुन्छ होइन।
एकदमै। अहिले म चाहिँ के भन्न चाहन्छु, अहिले थोरै मान्छेको यहाँ आवाज जावत हुन्छ, तर थोरै मान्छेको पनि त एकजनाको मात्रै ज्यान गयो भने पनि त त्यो पनि दुर्घटनै हो नि होइन।
हजुर हजुर, प्रत्येक दिन लगभग राजस्व कति सङ्कलन हुन्छ होला?
त्यस कारण यहाँ तपाईँको नाका खोल्दाखेरि प्रत्येक दिन तपाईँको करोडौँ करोडौँ रुपियाँ राजस्व सङ्कलन हुने यो नाका अहिले यो ठप्प अवस्थामा पनि तपाईँको स्थानीय सरकारले कुनै चासो नदेखाएको अवस्था छ अहिलेसम्म।
हजुर
किनभने स्थानीय सरकार आएको त 5 वर्ष भइसक्यो होइन, भूकम्पपछि नै स्थानीय सरकार बनेको हो।
हजुर,
त्यस कारणले गर्दाखेरि स्थानीय सरकारले चाहिँ यो नाकाले चाहिँ पुरै व्यवस्था गरेर यहाँको स्थानीय जनता जो यो नाकाको भर परेर एउटा छाक टार्ने एउटा जनता थियो तिनीहरूले चाहिँ पुरै नै मर्कामा परेको अवस्था छ अहिले।
यहाँ चाहिँ कतिको सङ्ख्यामा थिए हिजोका दिनमा?
हिजोको दिनको त तपाईँ कुरा नगर्नुहोस्, हिजोको दिनको तपाईँको नाका खुलेको अवस्थामा तपाईँको यहाँ दिउँसो आउनुभयो भने तपाईँको खुट्टा हाल्ने ठाउँ नहुन्थ्यो। यो ठाउँमा तपाईँको गाडीको चाप त्यस्तै, मान्छेको चाप त्यस्तै, त्यस्तो अवस्था थियो भने अब अहिले तपाईँले देख्नुभयो खण्डार भइसकेको छ र उजाड भइसकेको छ
हजुर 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 हजुर, एकदमै भूत बङ्गला जस्तो यहाँ देखिएको छ होइन।
पुरै नै, पुरै नै।
त्यो त भइ नै हाल्यो। लिभिङ बजारमा लगभग कतिको सङ्ख्या थियो होला यहाँका स्थानीयहरूको जो अहिले विस्थापित
यहाँको स्थानीय करिब करिब 500को हाराहारी त स्थानीय नै थिए, यहाँ स्थानीय नै थिए।
स्थानीय थिए है?
प्लस तपाईँको बाहिरबाट आएर के अरे व्यापारी व्यवसाय गर्नेहरू पनि अब धेरै नै थिए त्यतिखेर त होइन। त्यतिखेर त तपाईँको यहाँ त अघि नै मैले भनेको छु तपाईँको दिनमा कारोबार हुँदाखेरि तपाईँको खुट्टा हाल्ने अवस्था पनि थिएन चापको कारणले गर्दाखेरि। त्यही कारणले यहाँको प्रत्यक्ष तपाईँको 500देखि 600 त यहाँको स्थानीय नै विस्थापित भयो यहाँबाट।
भनेपछि यी घरहरू यस्तो खण्डार भएको अवस्थामा चाहिँ घरहरू कतिखेर लड्ने हुन् थाहा छैन। यसमा 5-5 वर्षसम्म यो स्थानीय सरकारको ध्यान यहाँ गएन।
कुनै ध्यानै छैन, कुनै चासो नै छैन यसमा त।
तातोपानी भन्सार कार्यालय तल सरेको रहेछ, कति भयो यो सब भूकम्पपछि नै सरेको हो कि?
ड्राइभर कहिले सरेको हो यहाँ तपाईँको म एउटा के पनि भन्न चाहन्छु भने यहाँ एउटा छोटी भन्सार पनि राखेर यहाँ एउटा छोटी भन्सार पनि भयो भने तपाईँको स्थानीयलाई त नाका खुलेको अवस्थामा स्थानीयले एउटा रोजगार हुने हिसाबले एउटा छोटी भन्सार पनि राख्नुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग पनि हो।
भोलि यहाँ रहेका कन्टेनरहरू दबिन सक्छन्। उतापट्टि रहेका सुरक्षाकर्मीहरू बायाँ बायाँ गर्ने बेला यो घर पल्टिएर ज्यान जान सक्छ र छेउमा रहेका विभिन्न घरहरूका माथि ढुङ्गाहरू, माटोहरू, लेदहरू जमेको छ, घरहरू चर्किएका छन्। यसलाई कि त व्यवस्थापन गर्नु पर्यो, होइन भने विस्थापित गर्न जरुरी छ। भोलिका दिनमा कसै न कसैको ज्यान गएमा पक्कै पनि यो समाचार प्रत्यक्ष हाम्रा क्यामेरा र बुम ती व्यक्तिसम्म ल्याउनेछौँ। त्यसभन्दा अगाडि सम्बन्धित व्यक्तिहरूको ध्यान जाओस् र यो नाका धेरै समय भयो नखुलेको। प्रत्यक्ष यहाँको अवस्था मैले देखाएँ, यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।